नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। सीआईएन संवाद सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। आजको सीआईएन संवादमा हामीसँग नेसपा नयाँ शक्तिका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अहिले पछिल्लो अवस्था एक प्रकारको सन्नाटा जस्तो, जतिखेर 23 र 24 गतेको आन्दोलनपछि राजनीतिक रूपमा देखियो, सरकार एउटा यो निर्वाचन गर्नको लागि भनेर गठन भयो, अझै पनि पूर्णता पाइराखेका छैन र असन्तुष्टिका विभिन्न स्वरहरू अझै पनि बाहिर सुनिराखेको अवस्था छ। तपाईँ चाहिँ के सोच्दै हुनुहुन्छ देशको बारेमा, भविष्यको बारेमा?
हो, यो नवयुवाहरू जसलाई जेनजी भन्ने गरिन्छ, उनीहरूको विद्रोह नेपालको लोकतन्त्रलाई अझै उन्नत स्तरमा पुर्याउनुको निम्ति नै थियो। हामीले लोकतान्त्रिक क्रान्ति त गऱ्यौँ, तर त्यसपछि जुन आर्थिक सामाजिक रूपान्तरण चाहिएको थियो त्यो हुन नसक्नु र पुराना आन्दोलनकारी नेताहरू नै चरम विकृति भ्रष्टीकरणमा पुग्नुको कारणले यो परिस्थिति सिर्जना भएको हो। त्यस क्रममा के कतिपय कोलेटरल ड्यामेज भन्छन्, दुःखद घटनाहरू पनि हुनु पुगे, त्यो सहायक पाटो हो। अब यो आन्दोलन विद्रोह भएको पनि 10-12 दिन हुन लागिसक्यो।
सन्नाटाको स्थिति छ कि अथवा सामान्य जस्तो अवस्था भइसक्यो जस्तो लाग्छ अचेल?
होइन, क्रान्ति र आन्दोलनमा त हुन्छ, तर यसले जुन ढङ्गको निरन्तरतामा अगाडि बढाउनु पर्थ्यो त्यसमा अलिकति मन्दता आउने खतरा मैले देखेको छु। त्यसैले मैले त सुरुदेखि नै यस्तो हुँदैछ, हुनसक्छ भन्दै आएको पनि थिएँ। भइसकेपछि मैले त्यसलाई स्वागत पनि गरेँ।
तपाईँको आफ्नै निवासमा पनि तोडफोडको आगजनीको घटना,
होइन, त्यो त यस्तो उल्लङ्घन कोलेटरल ड्यामेज भन्छ, ठुलो महान काम गर्दा अलिकति उ त भइहाल्छ, त्यो प्रमुख कुरो भएन।
तर जस्तो अचम्म चाहिँ मलाई कस्तो लागेको भने तपाईँको आफ्नै श्री सम्पत्तिमा अथवा घरमा तोडफोड त्यो घटना भएको छ। जब अन्तरिम सरकार गठन भयो तपाईँ पनि त्यो सरकारको शपथ ग्रहण कार्यक्रममा सहभागी हुनुभयो। सांसद मन्त्रीहरू त्यहाँ छनौट गरी मन्त्रीहरूको शपथको बेलामा पनि तपाईँ पुग्नु भएको छ त्यहाँ। भनेको आफ्नोमा पनि क्षति पुगिरहेको छ, तर तपाईँ त्यो सरकार गठनदेखि विस्तारको प्रक्रियामा पनि सहभागी भइराख्नु भएको छ। यो चाहिँ तपाईँको खास कस्तो खालको रुचि हो कि अरू केही बाध्यता अवस्था छ?
होइन, हामी त हेर्नु सारा जीवन नै समाज रूपान्तरणको निम्ति हिँडेको हुनाले निजी स्वार्थ हेर्ने कुरा होइन। आफूलाई नाफा नोक्सान भयो भने हेर्न थालियो भने इतिहासमा महान काम कहिले पनि हुँदैन। त्यसैले यो ठुलो काम युवाहरूले जुन गरेका छन् तिनीहरूलाई स्याबासी दिनु, तिनीहरूलाई मार्गदर्शन गर्नु, सहयोग गर्नु एउटा दायित्व हुन्छ। त्यही हुनाले त्यही दायित्वबोधकै कारणले म उहाँहरूको साथमा छु।
अब त्यसो भए के हुन्छ त देशमा?
मैले उहाँहरूलाई जति पनि सम्पर्कमा आउनुभएको छ, हुन त त्यो निश्चित सङ्गठन होइन, अब त्यो अझ प्रष्ट चित्र पनि छैन, तर जुन विद्रोह भयो त्यो सकारात्मक छ। तर यो विद्रोह जो शक्तिहरूका विरुद्ध, जो पुराना राजनीतिक शक्ति र दलहरू तिनको भ्रष्टाचारले आक्रान्त भएर युवाहरूले विद्रोह गरेका छन्, तिनीहरू नै फेरि फर्कने खतरा बढ्दै गएको छ। त्यसैले त्यसको निम्ति निरन्तर दबाब बनाइराख्नु पर्दछ भन्ने मेरो भनाइ।
फर्कने भनेको चाहिँ को फर्किन लाग्यो? फर्किन को लागेको? पुराना दलहरू फेरि
पुरानो जसको विरुद्धमा आन्दोलन भएको छ त्यही मलाई बडो मैले दुःखसाथ भन्नुपर्छ, हिजो राष्ट्रपति रामचन्द्र पौडेलजीले आफ्नो निवासमा भनेर बोलाउनु भयो। म त सामान्य युवाहरूलाई सम्बोधन गर्ने होला भनेर म पनि गएँ, तर उनी पुराना भ्रष्ट बदनामी भएका शक्तिहरू जसले यत्रो युवाहरूको हत्या गरे त्यसमा सहभागी भए, तिनै मान्छेको अगाडि बस्नुपर्दा म हिजो बेलुकाको कारण बडो लज्जित भएँ। त्यो थाहा भएको त म जाँदैन थिएँ, म गएँ।
होइन। मुख्य विषय कुन पार्टीका कुन उमेर समूहका कस्ता नेतालाई बोलाइयो भन्ने हो कि त्यहाँभित्र कुनै खालको त्यस्तो छलफल चल्यो जसले तपाईँलाई झस्काइराखेको छ?
त्यो मात्रै होस्, उमेर समूहको मैले कुरा गरिरहेको छु, जो ऊ त युवाहरूले त किटेरै बनेका छन् त, जो यो सत्तामा बसेर गत खास गरी 30 वर्षदेखि र यता 10 वर्षमा जुन पात्रहरूले बारम्बार बसेर देशलाई लुटेर कङ्गाल पारेर युवालाई विदेश लखेटेका छन्, ती शक्तिहरूले अहिले यति छिटै टाउको उठाउनु र फेरि युवाहरू पछाडि पर्नु त दुर्भाग्य कुरो हो नि, यो त खतराको घन्टी हो।
त्यसो भए अर्को फेरि अर्को चरणको अथवा अर्को खालको त्यस्तो विद्रोह फेरि त्यस्तो निकटमा देखिन्छ?
अनि म त्यही रूपको त म भन्दिनँ, विभिन्न ढङ्गको दबाब बनाइराख्नुपर्छ। मैले युवाहरूलाई भन्न चाहन्छु, म आफै आजीवन पहिले पञ्चायती राजतन्त्रको निरङ्कुशताको विरुद्धमा, पछि राजतन्त्र विरुद्धमा लड्दै आएको र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको नाताले अब यसलाई पूर्णता दिनको निम्ति जुन अभियान युवाहरूले सुरु गरेका छन् त्यसलाई बिचैमा छोड्नु हुँदैन।
तपाईँसँग जुन जेनजी भन्छौँ हामी, 28 वर्षभन्दा कम उमेर समूहका युवाहरू अनौपचारिक अथवा औपचारिक रूपमा अहिले पनि संवादमा छन् तपाईँसँग?
अब उहाँहरूको अब यो ठ्याक्कै संस्थागत रूप त छैन, तर तीमध्येका उहाँहरूले सम्पर्कहरू गर्नुहुन्छ, भेट्नुहुन्छ, सुझाव लिनुहुन्छ, मैले उहाँलाई दिने गर्छु। तर यो शिथिल हुँदै जान्छ कि भन्ने चाहिँ मलाई हिजोको त्यो घटनादेखि चाहिँ मलाई चाहिँ आशंका लागेको छ।
उपस्थितिले मात्रै कि कुनै खालको संवाद?
उपस्थिति मात्रै होइन, उनीहरूको हाउभाउ मान्नुहोस्, उनीहरू नै महान मसिया हुन् जसले यत्रो देशलाई बर्बाद पारे, युवाहरूको हत्या गरे, तिनै मान्छे फेरि हाँसी खुसी बडो छाती फर्काएर जो हिँडिरहेका थिए, अनि युवाहरू चाहिँ बडो निम्छरो मुख लाएर न्यानो लाएर बसेका थिए, त्यसले मलाई चाहिँ बडो आशंका लागेको थियो।
अब त्यसो भए यस्तो बेलामा के हुन आवश्यक छ? फेरि उस्तै प्रकारको आन्दोलन अथवा उस्तै क्षतिको त हामी अपेक्षा गर्न सक्दैनौँ, तर जसको जुन खालको परिपाटीको लागि आन्दोलन भयो, विशेष गरी सुशासन, हामीले आफ्नो राजनीतिक दलको दस्तावेजदेखि लिएर सार्वजनिक सभा समारोहमा गर्ने मञ्चहरूमा सुशासनको लागि भाषण गर्नको लागि नेपाली नेता हामीलाई कसैले पनि रोक्न सक्दैन अथवा जित्न पनि सक्दैन। तर भ्रष्टाचारको स्थिति जो जहिल्यै दोहोरिराखेको अथवा बढिराखेको स्थिति छ। अब त्यसो भए जेनजीको जुन अगुवाहरू छ, सुशासनको पक्षमा काम गर्ने निकायहरू छन्, पुराना भनिएका अथवा जसले सुशासन ल्याउनको लागि बाधा र अवरोध गरिराखेको शक्ति छ, त्यो शक्तिलाई पछाडि र अग्रगामी सोच राखिराखेको अहिलेको युवा पुस्ताले यो नेतृत्व गरिराखोस् र निरन्तर चलिराखोस् भन्नको लागि सावधानी कसले कस्तो अपनाउनु पर्यो?
त्यसले मैले त युवाहरूलाई के सुझाव दिन चाहन्छु भने पहिले त उहाँहरूले आफ्नो सापेक्ष नेतृत्व निर्माण गर्नुपर्छ। स्वस्फूर्त ढङ्गले हुलले मात्रै चाहिँ आन्दोलनलाई परिवर्तन गर्न सक्दैन। पहिलो भन्नु प्लिज भन्न दिनुहोस् न यार, पुरै गर्न दिनुहुने छैन त्यसो तपाईँले यार।
भनेको अहिलेको आन्दोलन भयो तर नेतृत्वको अभाव तपाईँले महसुस गर्नु? हजुर, नेतृत्वको आवश्यकता छ अहिले त्यसो भए।
बिल्कुल कुनै पनि अभियानमा नेतृत्व आवश्यकता हुन्छ। उहाँहरूले चाहिँ सामूहिक ढङ्गले त गर्नुभयो, तर मूर्त रूपमा वार्ता संवाद कसले गर्ने भन्ने उहाँहरूको टुङ्गो छैन, त्यसैमै पुराना शक्तिहरूले खेलिराखेका छन्। दोस्रो, उहाँहरूका मागहरूलाई सूत्रबद्ध दिएर त्यहाँ पेस गर्नुपर्छ र त्यसलाई लिपिबद्ध लेखिनुपर्छ। अब मौखिक ढङ्गले त सरकार परिवर्तन त भयो, तर फेरि उनी पुरानो शक्तिहरू आउने खतरा त छ, किनकि उहाँसित लिखित दस्तावेज पनि छैन, उहाँहरूको माग कति पुरा भयो कति भएन भन्ने पनि छैन भने यी ठगहरूले त उहाँहरूले त जिल्लाउँछन्। त्यसै भएको हुनाले उहाँहरू सतर्क हुनुपर्छ भन्ने म यो सार्वजनिक सञ्चार माध्यम मार्फत पनि उहाँहरूलाई म सुझाव दिन चाहन्छु र उहाँले निरन्तर दबाब बनाइराख्नुपर्छ। उहाँहरूको दबाब सेलायो भने यी मुसाहरू जो हिजो दुलोमा पसेका थिए फेरि आएर बाहिर नाच्न थालेका छन्, तिनले फेरि तपाईँलाई दुःख दिन्छन् भन्ने मेरो आग्रह हो।
अब अहिले सरकार प्रधानमन्त्री नियुक्त हुनुभयो, अरू मन्त्रीहरू पनि नियुक्त भए, तर यसले पूर्णता पाउन सकिरहेका छैन। यो तपाईँको विश्लेषणमा अथवा तपाईँको विचारमा ढिलासुस्तीमा हुनु पनि जो पश्चगामी सोच भएका, विचार भएका शक्ति व्यक्तिहरूको कुनै चलखेल जस्तो लाग्छ कि केही अरू केही प्राविधिक कारण हुनसक्छ?
होइन, मलाई प्रधानमन्त्री अहिलेसम्म नियुक्त भएका मन्त्रीज्यू ठिक हुनुहुन्छ, म राम्रोसँग चिन्दछु उहाँहरूलाई, उहाँहरूको इमान्दारी निष्ठा क्षमतामाथि कुनै शङ्का छैन। तर त्यसमा अब युवाहरूको प्रतिनिधित्व अझै भइसकेका छैन र युवाहरूको चाहिँ प्रतिनिधित्व कसले गर्ने भन्ने विषयमा खेलेर फुटाउने, फुटाएर राज गरेर हुन्छ नि, डिभाइडेड रुल, त्यसमा उनीहरू लागिसकेको देखिन्छ। र पुराना शक्तिहरू विभिन्न फेरि शक्ति केन्द्रहरूको चलखेल पनि देशमा हुन्छ, त्यो हुन्छ कि भन्ने मलाई आशंका छ। त्यसको निम्ति युवाहरू सतर्क हुनुपर्छ र निरन्तर चाहिँ सडकबाट दबाब चाहिँ दिइराख्नुपर्छ, आफ्नो कुरा राख्ने प्रष्ट ढङ्गले। पहिले त उहाँहरूको माग सूत्रबद्ध रूपमा पेस गरेर अनि त्यसलाई लिपिबद्ध रूपमा उनीहरूबाट चाहिँ प्राप्त गर्नु पऱ्यो। अहिले त राष्ट्रपति प्रधानमन्त्री नै हुनुहुन्छ, त्यस कारणले त्यो नभएसम्म यिनीहरूले उहाँलाई जिल्ल्याउन सक्छन् भन्ने म सतर्क गराउन चाहन्छु। किन म आफै हिजो युद्ध पनि लडेको, शान्ति प्रक्रियाबाट पनि भगेर आएको र त्यहाँ कसरी जालझेल हुन्छ, कति शक्ति केन्द्रहरूले खेल्छन् भन्ने मलाई त राम्रोसँग थाहा छ। त्यसले त्यो सतर्क गराउनु र युवाहरूलाई सकारात्मक ढङ्गले आफ्नो अभियानमा निरन्तर अघि बढ्न म उहाँहरूलाई आग्रह गर्छु र सचेत गराउन चाहन्छु।
अहिले अब प्रधानमन्त्री नियुक्त गर्दाखेरि राष्ट्रपतिसँग पटक पटक भएका छलफल र बाहिर आएका विभिन्न अफवाहहरूको बीचमा चाहिँ प्रधानमन्त्री नियुक्त हुनुभयो। कतिपयले अब प्रधानमन्त्री र राष्ट्रपतिको बीचमा टकराव देखिन थाल्यो भनेर पनि त्यो लेख्न र बोल्न थालेको अवस्था पनि छ। तपाईँ त्यसबारेमा केही बताउन चाहनुहुन्छ?
म अहिले त्यसो भन्न चाहन्न। म प्रधानमन्त्रीजीलाई, राष्ट्रपतिजीलाई नै एउटा शङ्काको लाभ दिन चाहन्छु, किनकि सुरुमा आन्दोलनको लगत्तैपछि वार्ता सेना प्रमुखले हुनेतिर जुन गएको थियो र दुर्गा प्रसाद जस्ता बदनाम पात्रहरू अगाडि आउन खोजेका थिए, त्यसले चिन्ता साँच्चै ल्याएकै थियो र मैले आफ्नो सक्दो हामी सबैले खबरदारी गऱ्यौँ र राष्ट्रपतिसँग नै वार्ता गर्नुपर्छ भन्ने अनुसार नै वार्ता सुरुवात भयो र उहाँले युवाहरूकै सल्लाह सहयोगमा र मैले पनि जाने बुझीसम्मको सल्लाह चाहिँ आफ्नै सार्वजनिक ढङ्गले मैले दिइराखेको छु, तपाईँलाई थाहा नै छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजी स्वच्छ छविको व्यक्तित्व हुनुहुन्छ, उहाँलाई नियुक्त गरियो, त्यो हदसम्म ठिक थियो।
र मन्त्रीहरू तीनजना पनि सल्लाहले नै, युवाहरूको सल्लाहले गरियो, त्योसम्म ठिक थियो। तर त्यसपछि यता जुन अलमल भइराखेको छ र खास गरी हिजो संविधान दिवसको दिनमा राष्ट्रपतिजीले तिनै पुराना गनाएका बदनाम पात्रहरू, आपराधिक पात्रहरूलाई अगाडि सारेर जुन सम्मान प्रकट गर्नुभयो र आन्दोलनकारी युवाहरू निरीह भएर पछाडि बसेका थिए, जो मसँग आएर उहाँहरूले अनि निन्याउरो मुख पनि लगाउनुभयो उहाँहरूले, मलाई पनि एउटा नमजा फिल भयो। त्यसैले शङ्का चाहिँ मलाई चाहिँ बढाएको छ। त्यसै यसबारे चाहिँ युवाहरू सतर्क हुनुपर्छ। राष्ट्रपतिजी पनि जो व्यवस्थाको निम्ति लड्नुभयो हिजो लोकतन्त्रको निम्ति, अब युवाहरूको हातमा त्यो लोकतन्त्र सुम्पनको निम्ति कन्जुसाइ गर्नु चाहिँ हुँदैन। बेलैमा निर्वाचन गराउने र निर्वाचन स्वतन्त्र निष्पक्ष बनाउनुको निम्ति जुन यी भ्रष्टाचारीहरू छन् त्यो तुरुन्तै एउटा उच्चस्तरीय आयोग गठन गरेर यिनलाई त कठघरामा उभ्याउनुपर्छ, नत्र यिनले लुटेको अरबौँको जुन सम्पत्ति छ त्यो राज्यले जफत गरेन भने त्यही दुरुपयोग गरेर फेरि यिनीहरूले चुनाव जित्छन्। अर्कोतिर जुन अहिलेको शासकीय स्वरूप छ एउटा खिचडी खालको चाहिँ, त्यसले त स्थिर सरकार दिँदैन। त्यसैले युवाहरूको जुन माग हो भ्रष्टाचार नियन्त्रण सँगसँगै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानुपर्छ भन्ने पनि उनीहरूको माग हो। यो ओझेलमा परिरहेको छ। त्यसैले त्यसलाई छिटो पुरा गर्नेतिर जानुपर्छ। जसरी चाहिँ संविधानमा टेकेर नै राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नु अन्तरिम सरकारको, त्यसरी नै भोलि संसदले अनुमोदन गर्ने गरी यो निर्वाचन प्रणालीमा शासकीय स्वरूपमा आवश्यक सुधार चाहिँ राष्ट्रपतिले जारी गर्नुपर्छ। त्यसमा आनाकानी गर्नु हुँदैन। युवाहरू यसमा सतर्क रहनुपर्छ, नत्र चाहिँ जालझेल गर्ने र चाहिँ चुनाव फेरि लटपट्याएर पुरानोले जित्ने अथवा विभिन्न बहानामा मुद्दा हाल्ने र फेरि चाहिँ उही पुरानो संसद चाहिँ पुनर्बहाली गर्ने, यो चाहिँ आन्दोलन हत्या हत्या फुस्सा बनाउने खतरा चाहिँ छ। म त्यो देखिरहेको छु।
अहिले अब सर्वोच्चमा केही निवेदनहरू अगाडि बढेको अहिलेको सरकार विरुद्ध भनेर तपाईँले पनि सुन्नुभयो होला, हामीलाई पनि त्यो जानकारी प्राप्त भइरहेको छ। त्यो हुन त अब भोलि के हुन्छ कसैले देखेको छैन। यदि त्यस्तो स्थिति आयो भने नेपालमा कस्तो खालको जोखिम अझै देख्नुहुन्छ? यदि त्यो सर्वोच्चमा पुग्यो, सर्वोच्चले अनुकूल प्रतिकूलको विषयमा कुनै निर्णय लियो भने, अब अनुकूल लियो भने त सरकार निरन्तर अगाडि बढ्ने भयो, कुनै प्रतिकूल त्यस्तो वातावरण भयो भने भविष्य कस्तो हुन सक्छ नेपालको?
म त्यही खतराको दिशातिर नजाओस् भनेर सतर्क गराउन चाहन्छु। यो मुद्दा मामिला गरिने विषय होइन। जब चाहिँ 50 लाख चाहिँ जनता चाहिँ सडकमा आए र संविधानलाई बचाएर त्यसमा अगाडि जानको निम्ति जुन निकास खोलिएको छ त्यसलाई फेरि कानुनका चाहिँ कमा र फुल स्टपमा टेकेर त्यसलाई भत्काउने काम भयो भने देश चाहिँ डरलाग्दो चाहिँ भुमरीमा फस्छ, अस्थिरतामा जान्छ, बाह्य शक्तिले खेल्छन्, देशको स्वाधीनता खतरामा पर्छ। त्यसले त्यस्तो मूर्खता, बेइमानी काम हरकत कसैले पनि नगरोस्। यो विशिष्ट अवस्था हो। विशिष्ट अवस्थामा सामान्य अवस्थाको कानुन र त्यस्तो तर्कले काम गर्दैन। अहिले चाहिँ जनताको जुन अभिमत हो त्यो नै कानुन हो, त्यो नै संविधान हो, त्यसमा टेकेर अगाडि बढ्नुपर्छ। कुनै पनि बहानामा पछाडि फर्काउने हरकत गरियो भने देश चाहिँ एउटा गम्भीर द्वन्द्वको भूमिमा पर्न सक्छ। त्यस्तो नहोस् भन्ने म सचेत गराउन चाहन्छु।
अहिले प्रधानमन्त्रीज्यूले पनि अथवा राष्ट्रपतिज्यूले पनि के भनिराख्नु भएको छ भने यो सरकार निर्वाचन गराउनको लागि आएको हो, निर्वाचनमा सरकारको ध्यान छ, जोड छ। तर अहिलेको आन्दोलनको मुख्य उद्देश्य भनेको जुन खालको सुशासनमा नेपालको स्थिति कमजोर बनिरहेको छ, भ्रष्टाचार बढिरहेको छ, त्यसमा अहिलेसम्मका सबै शीर्ष नेताहरूको सम्पत्तिको छानबिन गर्नुपर्नेदेखि लिएर हरेक कुरा माग भइरहेको छ। अब यता दुईटा खुट्टा दुई ठाउँमा टेक्दाखेरि चुनाव पनि नहुने अथवा जुन आयोग गठन गरेर सत्य तथ्य छानबिनको कुरा जुन उठिरहेको छ त्यो नहुने खतरा कतिको देख्नुहुन्छ, अथवा एउटालाई सकेर अर्कोमा हामी जाँदा राम्रो हुन्छ भन्ने यहाँको?
होइन, त्यस्तो हेरे यस्तो बेलामा चाहिँ त्यस्ता कानुनी र सामान्य अवस्थाको तर्क गरेर हुँदैन। किन उनीहरूको मुख्य माग नै भ्रष्टाचार को कारणले गर्दा देशमा जुन खालको दुरावस्था पैदा भयो त्यसको विरुद्धमा युवाहरूको मुख्य विद्रोह हो र त्यसमा उनीहरू स्पष्ट ढङ्गले पुराना राजनीतिक दल र नेताहरू र उनीहरूका ठुल्ठुला भ्रष्टाचार काण्ड उनीहरू उल्लेखै गरेका छन् भने ती ठुला भ्रष्टाचार काण्ड जुन बाहिर आइरहेको छ पटक पटक, त्यसको निम्ति एउटा अधिकार सम्पन्न स्वतन्त्र आयोग गठन गरेर तुरुन्तै छानबिन प्रक्रिया सुरु गर्ने र त्यस सँगसँगै चाहिँ फेरि निर्वाचनको निम्ति चाहिँ मैले भए पनि भने सामान्य चाहिँ शासकीय प्रणालीले निर्वाचन प्रणालीमा सुधार पनि उहाँहरूले भन्नुभएको छ, त्यो पुरा गर्ने र निर्वाचनको तयारीमा जाने र स्वतन्त्र निष्पक्ष चुनाव गराउने, यो सँगसँगै जानुपर्छ। यो बहानामा कि यो कि अर्को भन्न थालियो भने त्यो चाहिँ फेरि त्यसमा षड्यन्त्रको गन्ध आउँछ र युवाहरू फेरि बाध्य भएर चाहिँ आन्दोलन उत्रन नपरोस् र यस्तो क्षति नहोस् भन्ने म बेलैमा सतर्क गराउन चाहन्छु।
अब तपाईँले जुन ढङ्गबाट युवाहरू अथवा जेनजीको आन्दोलन र अहिलेको उपलब्धिलाई समर्थन गरेर सरसल्लाह त्यो संवाद पनि गरिराख्नु भएको छ, तर तपाईँ पनि नेपाल सरकारको प्रधानमन्त्रीमा पुग्नुभयो, तपाईँले गरेका कतिपय राम्रा कामको अहिलेसम्म पनि त्यसको चर्चा त तपाईँले सुनिरहराख्नु भएको छ। हामी अरूलाई पुराना भनिएका शक्ति व्यक्तिहरूलाई जसरी प्रश्न संवादमा भइरहेको छ, तपाईँ यसको लागि यो अहिलेको उपस्थित स्थिति आउनको लागि तपाईँ आफूले चाहिँ मैले पनि कहीँ त्रुटि गरेँ कि भनेर त्यस्तो आत्मालोचना कहिले हुन्छ कि हुँदैन?
मैले खुलै भनेको छु, म संविधान बनाउने बेलादेखि नै यो संविधान आधा गिलास भरिएको आधा खाली छ। यो जुन निर्वाचन प्रणालीमा त्रुटि छ त्यसले स्थिरता आउँदैन। स्थिरता नआएपछि त्यो अस्थिरताको बिचमा चाहिँ भ्रष्टाचार चाहिँ मौलाउँछ, देश चाहिँ विकास र समृद्धि हुँदैन। म त संविधान सभा जारी भएकै दिनमा 2072 साल असोज 3 गते म संवैधानिक समितिको सभापति थिएँ। त्यही दिन बाहिर आएर त्यो दिन म बोलेको छु र त्यसपछि मैले आफ्नै पार्टीलाई त्यसलाई परित्याग गरेर एक हप्ताभित्र मैले चाहिँ अब नयाँ शक्ति वैकल्पिक शक्तिको खाँचो छ, यो पुरानो प्रणाली पुरानो नेतृत्वबाट चाहिँ देशमा सुशासन समृद्धि हुँदैन भन्दै 10 वर्षदेखि आइराखेको छु त। त्यसैले यो युवाहरूले त्यही जुन यो विद्रोह छ, युवाहरूको विद्रोहले चाहिँ त्यही चाहिँ मेरो जुन आवाज हो, जुन मेरो भनाइ थियो त्यसैलाई नै अगाडि बढाएका छन् भन्ने मैले ठानेको छु। त्यसैले मैले स्वतः नै नैतिक ढङ्गले मैले चाहिँ उनीहरूलाई साथ र सहयोग दिनुपर्छ।
समयको लागि धेरै धेरै धन्यवाद छ डाक्टर साहब यहाँलाई।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आजको सीआईएन संवादमा हामीले पछिल्लो समयमा भदौ 23 र 24 गते भएको जेनजीको अग्रसरताको आन्दोलन र आन्दोलनपछिको अवस्था, राजनीतिक अवस्था र पछिल्लो समयमा विभिन्न राजनैतिक दलहरूले आफ्ना धारणाहरू औपचारिक रूपमा सार्वजनिक गर्ने क्रम चलेको छ, यसले भविष्यमा कस्तो खालको असर पार्न सक्छ भन्ने बारेमा हामीले नेसपा नयाँ शक्तिका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूसँग कुराकानी गऱ्यौँ। अर्को संवादमा हामी अर्को व्यक्ति र विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।